यति ठुलो गोमन चाहिँ छिरिराखेको। महानगरपालिका वडा नम्बर 4 हाम्रो यो के भन्छ यो
स्मृति टोल।
स्मृति टोल, यो दुध फारमदेखि दक्षिण स्मृति टोलमा के नाम हो यो घरको?
विनोद गेलाल।
विनोद गेलालको घरमा 10:30 बजे राति चाहिँ एउटा सर्प यो बेडमा झोल टाङ्दाखेरि चाहिँ देखेको भन्नुभएको छ र मलाई बोलाउनु भएको छ।
तिमी त्यहीभित्र जाऊ न हौ, त्यति डर नडराउ न।
केही हुँदैन। हो त्यही डस्ना मुनि।
त्यसमा पनि यस्तरी डराएर हुन्छ यार।
पुरै उठाउनु न। हो, उठाउनु।
हो, रहेछ रहेछ रहेछ।
यति ठुलो सर्प चाहिँ
गोमनै हो यार।
यति ठुलो गोमन साप
दाइ छुट्दो रहेछ यार।
यति ठुलो गोमन चाहिँ छिरिराखेको अवस्था छ। बेड मुनि चाहिँ यो तरिकाले चाहिँ गोमन बसेको छ भने चाहिँ हामी कति सुरक्षित छौँ ल हेर्नुहोस् है। बसेको छ भने चाहिँ हामी कति सुरक्षित छौँ ल हेर्नुहोस् है। त्यस कारणले गर्दा सबैजना होसियार साथ रहनु होला। एउटा डिब्बा दिनु त मलाई।
हजुर।
डिब्बा दिनु न एउटा।
डिब्बा दिनु गोबर हो दाइ यो।
गोमन हो।
गोबर हो नि।
एउटा डिब्बा दिनु न एउटा।
यस्तो खुर्किने क्या?
खुर्किने छैन।
तर यो भर्खर यङ हो क्या, होइन?
भर्खर फुटेर जमान भएको। कहाँ गयो यो? विस्तृत कहाँ गयो?
सुत्नु भएको रहेछ उहाँ म्याडम, सुत्नु भएको यो बेडमा झोल टाँगेर सुत्नु भएको थियो उहाँ। अनि एकदम स्वाकी स्वा गरेको आवाज सुनेपछि के छ त भनेर धेरैचोटि स्वा गरेपछि चाहिँ उहाँ आएर चाहिँ के रहेछ त भनेर यो डस्नालाई यसरी पल्टाएर हेर्दाखेरि यो मुनि चाहिँ एउटा यति यो ठुलो ल हेर्नुहोस्, यो गोमन साप चाहिँ त्यो बेड मुनि रहेछ ल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरिमा उहाँहरूले धन्न थाहा पाउनुभयो, त्यसलाई पनि अलिकति त्यो असर गरेछ त्यो यता मान्छे हलचल गर्दाखेरि। र तपाईँ सुत्नु भएको थियो यसमा?
सुतेको।
यहाँ सुत्नु भएको मान्छे निदाइसक्नु भएको मान्छे ल हेर्नुहोस्।
निदाइसक्यो।
अनि स्वाकी स्वा गरेको सुनेपछि के रहेछ त भनेर उहाँलाई खबर गर्नुभएको छ। उहाँले आएर ल हेर्नुहोस् यहाँ फुलिरहेको छ अहिले यो यसो पल्टाएर हेर्दाखेरि यो मुनि चाहिँ यो गोमन साप बसेको छ ल हेर्नुहोस्। त्यस कारणले गर्दा हामी कुनै पनि ठाउँमा सुरक्षित छैनौँ। त्यही भएर म भन्छु झुल टाँगेर सुत्नुहोस्। झुल टाङ्नुभन्दा पहिला यो डस्नाहरू यसरी पल्टाएर दायाँ बायाँ केही छ कि हेर्नुहोस्। जुत्ता लाउने बेलामा जुत्ता राम्रोसँगले हेर्नुहोस्। राति हिँड्दा जुत्ता लाएर हिँड्नुहोस्। Deep fridge, AC, cooler, washing machine जस्ता चिजहरूमा बेला बेला चेक गर्नुहोस् भन्ने कारण मैले त्यही हो। धन्न उहाँलाई धन्न थाहा पाउनुभयो।
थाहा पाएर।
तपाईँले कसरी थाहा पाउनुभयो म्याडम, एकचोटि भन्नु त?
श्वासमा आवाज गरौँ नि त त्यसले।
हजुर।
आवाज गरेपछि चाहिँ अनि हतार हतार उठेर कुदेँ क्या म।
हजुर हजुर।
कुदेँ अनि भने अनि उता गाडीको हावा खोलेको भन्नुभयो। अनि पछाडि ढोका पनि खोलेर हेऱ्यौँ।
हजुर। हजुर।
हेर्दाखेरि चाहिँ छैन केही पनि।
हजुर, हजुर।
चक्कमन्न छ। अनि मैले अर्का ताली भने उ त्यो सोफामा बसेर म त अब सुत्दिनँ यो खाटमा।
हजुर। हजुर।
तपाईँ आफै सुत्नु भने।
हजुर।
अनि हेर्नु त त्यहाँ डस्ना मुनि केही छ कि भने। अनि गएर यसो उठाएर हेर्दा त अबै सर्प रहेछ भनेर अनि लु बाहिर निस्कि बाहिर निस्कि भनेर अनि
हजुर। तपाईँलाई छोएन नि छुन त?
छैन छैन छैन।
त्यस कारणले गर्दा ल आफै हेर्नुहोस्, उहाँ सँगै सुत्नु भएको थियो ल हेर्नुहोस्। उहाँ म्याडम यो सर्पसँग सँगै सुत्नु भएको थियो भनेपछि यस्तो चिजले धन्न उहाँलाई केही गरेन। निदाएको बेला भरे केही गरिदिएको भए के हुन्थ्यो, हो कि? त्यस कारणले गर्दा सबैले होसियार साथ चाहिँ मैले यो भिडियो बनाएको कारण चाहिँ तपाईँहरू होसियार रहनु होला। घरको 3 तला माथिबाट पनि मैले गोमन साप निकालेको छु। यस्तो बेडहरूमा यस्तो डस्ना मुनि आएर सर्प बसिरहेको हुन्छ ल हेर्नुहोस्। त्यस कारणले गर्दा हामी सुरक्षित छैनौँ। सबैसँग यो झुल टाँगेर सुत्नु पऱ्यो। झुल टाङ्नुभन्दा पहिला डस्ना तन्ना तकियाहरू सबै टकटकाउनु पऱ्यो। अनि बल्ल चाहिँ नि राम्रोसँगले चाहिँ आफ्नो एकदम ठिक छ भनेपछि मात्रै सुत्नु पऱ्यो, नत्र जे पनि हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना होसियार साथ रहनु होला। र तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँ म्याडम सरहरू के भन्न चाहनुहुन्छ होला?
बाल बाल बचियो, अब पुनर्जन्म पाइयो भनेर होसियार हुन।
तपाईँ
उहाँहरू भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ पुनर्जन्म पाइयो भनेर, हुन पनि हो। राति निदाइसक्नु भएको थियो अरे उहाँ, निदाइसकेको मान्छे बाइचान्स राति केही गर्दा के हुन्छ?
निदाइसकेको मान्छे।
त्यस कारणले गर्दा यस्ता चिजहरूलाई अलिकति होसियार साथ रहनु होला। यस्ता चिजहरू कहाँ छन् भनेर चाहिँ राम्रोसँगले हेर्नु होला। धन्यवाद। ल।